सदस्य कोषाध्यक्षज्यू र त्यस्तै सम्पूर्ण हाम्रो परिषद साथीहरू र हाम्रो कोषका पदाधिकारीहरू र वडा अध्यक्ष हाम्रा यहाँ केदार भण्डारीज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सहयोगी सबै मित्रहरूमा म केदार भण्डारीको नमस्कार। र पक्कै सदस्य सचिवजीले भन्नुभयो म यहीँ जन्मेँ, यहीँ हुर्केँ र यहीँ हो र सबैले परिचित व्यक्तित्व पनि हो र हरेक कार्यक्रममा तपाईँहरूसँगै साथसाथै कोषमा नरहँदा पनि सहयोग र साथ गरिरहेको र पशुपतिको जुन हरेक कार्यमा साथ सहयोग गरिरहेको व्यक्तिको रूपमा छु र अहिले पनि यो अहिले कोषको एउटा जिम्मेवारी लिएर अझ यो तपाईँहरूको सबैको साथ सहयोग लिएर अगाडि बढ्न हामी जमर्को लिएका छौँ। अहिले हामीले लगतै भनिहाल्यो, हामी भर्खरै एक हप्ता भयौँ अहिले यहाँ जुन हामी पदासीन भएका र त्यो बिचमा पनि हामीले धेरै कार्य गर्ने छलफल र सरसल्लाहहरू भएको छ र अहिले हामीले विशेष श्रावणको यो सोमबारलाई हामीले टार्गेट गरेर यो श्रावण महिनालाई कसरी व्यवस्थित गर्ने र कसरी आएका दर्शनार्थी र भक्तजनहरूलाई कसरी सुलभ दर्शन गराउने र त्यस्तै विशेष पूजा लगायतका विभिन्न व्यवस्थाहरूलाई नै टार्गेट गरेर यो बैठक हामीले आज राखेका हौँ। र हामीले जुन यो श्रावणको जुन यो पशुपतिको यो भगवान पशुपतिको यो श्रावणको जुन सोमबार जुन श्रावण महिना यो आजदेखि सुरु भएको छ र यो शिवजीको लागि महत्त्वपूर्ण जुन दिन र हुन त हाम्रो हरेक महिना महिना नै जात्रा पर्व उत्सवहरू भइरहेको छ। यसमा पनि हामी व्यवस्थापन र व्यवस्थित रूपमा गर्ने प्रयासमा छौँ। विगतका दिनमा जति कमी कमजोरी गल्तीहरू जे भए पनि हामी यसपालि चाहिँ अलिकति व्यवस्थित र अलिकति तपाईँहरूको सबैको साथ र सहयोग लिएर व्यवस्थापन अलि सुलभ रूपमा गर्ने प्रयासमा छौँ। र त्यस्तै अब हामीले जुन हाम्रो यो मन्दिरको पहिलो त मन्दिर भगवान मन्दिरको दर्शनको कुरा भयो, चारै ढोका हामीले 3 बजेबाट खोल्नेछौँ है। पहिलो चाहिँ हाम्रो चाहिँ चारै ढोका 3 बजेबाट नै, 4 बजेबाट ढोका खोलिरहेकोमा 3 बजेबाट हामी ढोका खोल्नेछौँ र हरेक सोमबार, हुन त अरू दिन 4 बजेबाट खुल्छ भने यो सोमबार श्रावणको सोमबार 4 बजेदेखि नै 3 बजेदेखि खोल्नेछौँ, 1 घन्टा अगाडिदेखि नै। त्यस्तै चाहिँ दर्शनको हामीले चारै ढोकाबाट चारैतिरबाट लाइनको प्रबन्ध गरेको छौँ। जस्तो अब उमाकुण्डबाट जुन आएको जुन लाइन छ, एकछिन शान्त भएर एकचोटि हाम्रो सबैले यता ध्यान केन्द्रित गरौँ। जस्तो चाहिँ हामीले उमाकुण्डबाट आएको जुन भुजेश्वरीतिर उमाकुण्डबाट आएको लाइन चाहिँ हामीले दक्षिणामूर्ति हुँदै चाहिँ जुन प्रवेश गरेर त्यहाँ जुत्ता चप्पल राखेर त्यहाँबाट प्रवेश हुनिन्छ र हामीले बासुकी हुँदै भित्र छिराउने हामीले लाइनको पहिलो त्यताबाट छ भने अर्को लाइन हामीले जुन जयबागेश्वरी या पाछातोलतिर आएको लाइनलाई चाहिँ हामीले भुवनेश्वरी चोक हुँदै छिराउने त्यहाँबाट प्रबन्ध छ भने अर्को हाम्रो जुन यो मोटर पार्किङतिरबाट जुन आउँछ त्यो लाइनलाई चाहिँ हामीले सिधा यो लगेर दक्षिण ढोकाबाट छिराउनलाई हामीले व्यवस्था मिलाएका छौँ भने अर्को हाम्रो पूर्वतिरबाट जुन यो तिलगङ्गातिरबाट आएको लाइनलाई चाहिँ त्यहाँ जुत्ता चप्पल कक्षको त्यो पूर्वतिरको चाहिँ हामीले प्रबन्ध गर्न नसकेको र त्यहाँ राख्न अलिकति प्रब्लम भएको भएर त्यसलाई चाहिँ हामीले ल्याएर दक्षिण जुन दक्षिणतिरकै हाम्रो वज्रघरको जुन छ त्यहाँ चाहिँ हाम्रो ल्याएर एउटा पुलबाट ल्याएर त्यहाँ घुमाएर फेरि त्यहाँ राउन्डिङ गरेर त्यहाँ जुत्ता चप्पल राखेर त्यहीँबाट भित्र छिरिन्छ र त्यसपछि हामीले दक्षिण ढोकातिरबाट बाहिर निकाल्ने र जुत्ता लिएर जाने प्रबन्धको व्यवस्था गर्ने हामीले यो सोचेका छौँ। र त्यसरी चाहिँ हाम्रो जुन ढोका जुन लाइन जुन ढोकाबाट छिर्यो दर्शन गर्यो त्यही ढोकाबाट हामीले बाहिर निकाल्ने चाहिँ फर्काउने चाहिँ हामीले प्रबन्ध मिलाएका छौँ। त्यसमा चाहिँ भित्रका ब्यारिकेडहरू राखेर स्वयंसेवक र चाहिँ हाम्रो सुरक्षाकर्मीहरू सबैले त्यो भित्रको व्यवस्था हुनेछ। त्यस्तै हामीले अर्को चाहिँ यसले चाहिँ सुलभ दर्शनको लागि हामीलाई जहाँसम्म लाग्छ यसले छिटोभन्दा छिटो र सुलभ दर्शनको लागि प्रबन्ध हुन्छ। बिहान 3 बजेदेखि खोलेर हामी बेलुका आरती नभएसम्म हाम्रो निरन्तर रूपमा चारै ढोका खुल्नेछ र बिचमा एकछिन मात्र जहाँसम्म लाग्छ आधा एक घन्टा मात्र त्यो भित्रको जुन पूजा र भोग लगाउँदा मात्र सायद बन्द होला, नत्र चाहिँ हामीले बिहान 3 बजेदेखि राति हाम्रो 8 बजेसम्म निरन्तर हाम्रो चारैवटा ढोकाबाट हामी दर्शन व्यवस्था गर्न सक्छौँ। त्यो व्यवस्था गर्ने प्लान हामीले गरेका छौँ। त्यस्तै चाहिँ अब नित्य विशेष पूजाको लागि चाहिँ हामीले विशेष पूजाको लागि पनि हामीले विशेष पूजाको लागि चाहिँ हामीले के गरेका छौँ भने विशेष पूजाको लागि पनि हामीले दुईटा तर्फबाट आउने, जस्तो विशेष व्यक्तिहरू विशेष पूजाको लागि कहाँबाट आउने कसरी आउने त्यो पनि अलमल अलमल भइरहेको छ र आफ्नो आफ्नो मान्छे छिरायो भन्ने त्यो भएकोले गर्दा हामीले विशेष पूजाको लागि चाहिँ हामीले चाहिँ यो भुवनेश्वरीको जुन सानो गेटबाट त्यहाँबाट प्रवेश गराएर उनीहरूलाई चाहिँ सुलभले चाहिँ हामीले व्रजघर लगेर व्रजघरमा चाहिँ हामीले त्यहाँ गर्छौँ र उनीहरूलाई भित्र जाँदा भिडभाड नहोस् र को पहिला को कसरी त्यो भित्र चाहिँ धेरै भिडभाड हुने भएकोले त्यहाँ हामीले टोकनको प्रबन्ध गरेर टोकन र उनीहरूलाई विशेष पूजाको एउटा कुनै ब्याज दिएर त्यहाँबाट कतिजना जाने हो त्यहाँबाट हामीले सीमित व्यक्तिहरूको लागि पूजाको लागि सीमित व्यक्तिहरूलाई चाहिँ त्यहाँ राखेर हामीले त्यहाँ विश्राम गराएर त्यहाँबाट पठाउँछौँ। त्यस्तै अर्को एउटा चाहिँ हामीले यो दक्षिणामूर्तिबाट प्रवेश गराएर रुद्रगारेश्वरमा त्यहाँनिर हामी क्याम्पिङ गर्छौँ र त्यहाँबाट टोकन व्यवस्था गरेर त्यहाँबाट चाहिँ हामीले त्यो भर्याङ छ त्यहाँबाट छिराएर चाहिँ हामी भित्र प्रबन्ध गर्छौँ र टोकन यसपालि चाहिँ हामीले एउटा टोकन व्यवस्था गरेर भित्र धेरै आफ्नो आफ्नो मान्छे छिरायो, को पछि आएका पहिला छिर्यो भन्ने हिसाब भएकोले गर्दा टोकनको प्रबन्ध गरेर त्यो टोकनको अनुसार हामी भित्र व्यवस्था गर्छौँ र मन्दिरभित्र सकभर हामीले भित्र जो नित्य दर्शनार्थी विशेष व्यक्तिहरू आएर बस्ने त्यसलाई चाहिँ हामी राख्दैनौँ र भोलिन्टियरहरू पनि भिडभाड हामी गर्दैनौँ। त्यस कारणले भित्रको प्रबन्धमा हामीले हाम्रो भण्डारी महिला समूह र चाहिँ हाम्रो श्री शक्ति महिला समूहले भित्रको तिनवटाको पूजाकोमा छ भने अनि अर्को हाम्रो नित्य जुन पूजा गरिरहेका नित्य चाहिँ 365 दिनै जुन सेवा गरिरहेको हाम्रो हिन्दू प्रतिष्ठानका साथीहरू हुनुहुन्छ भने अनि पुलिस प्रहरी लगायत सुरक्षाकर्मी र हामी पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू पनि र हामी पदाधिकारीहरू पनि पुरा हामी सबै ढोकामा हामी चाहिँ निरीक्षण गर्छौँ र त्यहाँ हामी तैनात हुन्छौँ र विशेष पूजाको लागि। अनि अर्को चाहिँ के छ भने हामीले यो जुन वृद्ध आसक्त र बच्चाहरू तिनीहरूको लागि पनि हामीले जसरी विशेष पूजाको लाइनिङ जसरी हामीले सुलभले ल्यायौँ त्यसरी नै हामीले भुवनेश्वरीबाट जो अशक्त छ, जो चाहिँ अलिकति वृद्ध छ र जो आउन सक्दैन बच्चाहरू छ, उहाँहरूलाई चाहिँ हामीले भुवनेश्वरीको त्यो सानो ढोकाबाटै ल्याएर हामीले उनीहरूलाई चाहिँ त्यही वज्रघरबाट एउटा वज्रघरबाट र एउटा चाहिँ हामीले पश्चिम ढोकाबाट नै छिराएर हामीले पश्चिम ढोकाबाट छिराएर चाहिँ हामीले पश्चिम ढोकाको जुन भट्टबाजीहरू जाने त्यहाँबाट चाहिँ अशक्तहरूलाई चाहिँ छिटोभन्दा छिटो र सुलभले एउटा सानो ढोका जुन छ त्यहाँबाट चाहिँ दर्शन गराएर चाहिँ पठाइदिने चाहिँ हामीले भोलिन्टियरको व्यवस्था गरेर त्यो गर्ने चाहिँ प्रबन्ध गरेका छौँ। तिनीहरूको लागि चाहिँ जसरी हुन्छ सुलभले र सरल रूपमा र उनीहरूलाई कठिनाइ नहोस् भनेर चाहिँ वृद्धहरूको लागि विशेष ग्राह्यता दिएर त्यो गर्नेछौँ र व्हिलचेयर या जुन त्यसको प्रबन्ध चाहिँ हामीले अब श्रीशक्ति महिला समूह र अरू स्वास्थ्य सेवा र हामीसँग दुई तिनवटा जुन भएको त्यो पनि मर्मत गर्छौँ र केही गरी आवश्यकता परेको खण्डमा हामीले चाहिँ खरिद गरेर नयाँ पनि हामी प्रबन्धको लागि चाहिँ तयारी गरिरहेका छौँ, जसले चाहिँ यो अशक्तहरूलाई चाहिँ त्यहाँ बाहिर गेटबाट नै भित्रसम्म ल्याउने चाहिँ प्रबन्ध गरेर अलि सुलभले दर्शन गर्ने प्रबन्ध गर्नेछौँ। त्यस्तै अर्को चाहिँ हामीले बोलबमहरूको लागि पनि हामीले छुट्टै लाइनको प्रबन्ध गर्ने सोचेका छौँ। उहाँहरूलाई लाइन नबसिकन हामीले जुन 3 बजे आए पनि उहाँहरूलाई चाहिँ यो भुवनेश्वरीको तर्फबाट लाइन हुने र बोलबमको लागि मात्र छुट्टै लाइन होइन, त्यहाँबाट आएर चाहिँ हामीले यो के दक्षिणामूर्तिबाटै छिराउँछौँ, एउटा त्यहाँबाटै छिराउनु पर्ला, त्यहाँबाटै छिराउनु पर्ने प्रबन्ध छ। त्यहाँ हामीले कसरी हुनसक्छ सुलभले त्यहाँबाट छिराएर हामीले उत्तरको ढोकातिर लिएर गएर त्यहाँ चाहिँ हामीले कमसेकम भगवान्को जल पहिला चाहिँ जुनसुकै ढोकाबाट त्यो टुम्लेट बोकेर आउँछ, त्यसलाई फालिएर चाहिँ भित्र चाहिँ त्यो टुम्लेटको को वर्षा हुन्छ, पानीको वर्षा भन्दा पनि टुम्लेटको वर्षा हुने भएकोले गर्दा हामीले चाहिँ त्यहाँ भगवान् त्यो ल्याएको उहाँहरूले जुन श्रद्धा बस जुन सुन्दरी जलबाट या साँखुबाट कहाँ कहाँबाट जल ल्याउनुहुन्छ त्यो उहाँहरूलाई एउटा त लाइन उहाँहरूकै मात्र लाइन हुन्छ, अरूलाई अरू हुँदैन, उहाँहरूको छुट्टै लाइन गरेर उहाँहरू आएपछि त्यही लाइनबाट चाहिँ पठाइदिएर हामीले जुन उत्तरतिरको जुन भर्याङबाटै हामीले पठाएर चाहिँ त्यहाँबाट चाहिँ तल लगेर चाहिँ उत्तर ढोकामा हामीले उत्तर ढोका एउटै ढोका मात्र हामी जल चढाउनलाई गर्छौँ, किनभने पशुपतिनाथको वामदेव जुन छ त्यहाँ जल तत्त्वको रूपमै लिन्छ र त्यहाँ जलहरी पनि त्यहीँबाट छ। त्यस कारणले त्यहाँ एउटा कुनै ठुलो चिज हामीले घ्याम्पो या केही राख्छौँ र त्यहाँबाट त्यो ढोकाको त्यो जुन तपाईँहरू चढेको त्यो बेरिकेड छ त्यहीँबाटै जल तपाईँको त्यो राखेपछि त्यो जल चाहिँ भगवान्को चरणसम्म पुग्ने हामी प्रबन्ध गरेर तपाईँहरूको ल्याएको जल चाहिँ भगवान्को चरणसम्म पुग्ने प्रबन्ध गर्ने चाहिँ हामीले व्यवस्था यसरी चाहिँ व्यवस्था गर्नलाई हामीले तयारी गरेका छौँ। त्यस्तै चाहिँ सुरक्षा र अब यो स्वयंसेवकको त हामीले तपाईँहरूकै साथ सहयोग लिएर हामी नायकजी हुनुहुन्छ, हामी जो परिषद सदस्यहरू तपाईँहरूसँगै हुन्छौँ र त्यसमा हामीले एउटा चाहिँ हाम्रो मेन चाहिँ पशुपतिको जुन यो हाम्रो महाशाखा छ त्यहाँनिर हामी ब्याङ्कको माथि त्यहाँनिर हाम्रो अफिस हुनेछ। कुनै पनि प्रब्लम कुनै पनि समस्या आयो भने त्यहाँ बसेर हामी गर्छौँ भने हामीले जस्तो वज्र घर र हामीले जो यतातिरको वज्रघर तथा रुद्रगारेश्वरमा हाम्रो क्याम्पिङ हुनेछ। त्यो दुईतिर र त्यो बिचमा तिनतिर हाम्रो क्याम्पिङ हुनेछ। हाम्रा पदाधिकारीहरू, कर्मचारीहरू र त्यस्तै चाहिँ सुरक्षा व्यवस्था चाहिँ हामी त्यहाँनिर बसेर चाहिँ कसरी तपाईँ काहीँ केही अप्ठ्यारो पर्यो, केही सुलभ व्यवस्था गर्नु पर्यो भने त्यहाँबाट हामीले गर्ने चाहिँ प्रबन्ध गरेका छौँ भने बाहिरी अब स्वास्थ्यको लागि चाहिँ हामीले भिडभाडमा सकभर अब जुत्ता चप्पल कक्षको लागि चाहिँ हाम्रो जुन पहिला गरिरहेका सृजनशील क्लबले भुवनेश्वरीमा, त्यस्तै चाहिँ तपाईँको तल नव अमरकान्तेश्वरले भने चाहिँ यतातिर चाहिँ हाम्रो नवरस हाम्रो स्काउट ग्रुपले गर्ने त्यही अनुसार गर्न गइरहेका छौँ र उहाँहरूले नै सेवा गर्नुहुनेछ भने चाहिँ अर्को पार्किङको लागि चाहिँ हामी ट्राफिक र पुलिस प्रहरी गरेर हामीले कसरी हुन्छ त्यो धुलो पार्किङ र उमाकुण्डको पार्किङ कहाँनिर कसरी गर्न सकिन्छ अहिले लगत्तै पछि हाम्रो सुरक्षाको छ त्यहाँ त्यसमा गर्छौँ भने स्वास्थ्यको लागि चाहिँ हामीले सकभर चाहिँ यो पशुपतिको वरपर जुन छ त्यहाँनिर चाहिँ भिडभाड हुने ठाउँमा नभइकन अलिकति टाढा कहाँनिर हुन्छ त्यहाँ चाहिँ स्वास्थ्यको प्रबन्ध गर्नु पर्ला जस्तो लाग्छ। अनि अब हामीले त्यो मोबाइल र उसको लागि अहिले यो साउनमा चाहिँ केही गरी लकरको प्रबन्ध गर्न नसकौँला। लकरको प्रबन्ध हाम्रो भुवनेश्वरी चोकमा छ। सकभर हामीले त्यहीँ लकर जुत्ता चप्पलसँगै भएको लकरमा त्यहाँ राखेर जानलाई हामी अनुरोध गर्छौँ। र पछि चाहिँ हामीले पशुपति ढोकाकै अगाडि हामीले लकर र मोबाइलको चाहिँ हामीले अलिकति स्मार्ट हामीले तयारी चाहिँ त्यो गरिरहेछौँ। जहाँसम्म लाग्छ यो साउनभित्र सम्भव भएसम्म साउनभित्र, नत्र साउन सकिएपछि चाहिँ त्यो मोबाइल र चाहिँ यो क्यामेराहरू जुन चाहिँ यो चाहिँ अरू सरसामान चाहिँ सुरक्षित रूपमा राख्नलाई हामीले लकरको स्मार्ट लकरको चाहिँ प्रबन्ध गर्ने चाहिँ हाम्रो तयारी छ। त्यस्तै चाहिँ हामीले अब जहाँसम्म लाग्छ हाम्रो यति नै छ र हामी त्यो तिनतिर बसेर हाम्रो तपाईँहरूसँग समन्वय गर्ने र सुरक्षाको र हरेक कुरा गर्ने हामीले तिनवटा ठाउँमा हामी कोषछौँ र पशुपति क्षेत्र विकास कोषमा त भइहाल्यो। अनि अर्को कुरा चाहिँ भित्रको जुन पूजाको उसमा चाहिँ हामीले विशेष पूजा र चाहिँ त्यसलाई कसरी गर्दैछौँ, कति कति राख्दैछौँ र कसरी हामीले प्रबन्ध गर्छौँ यो सम्बन्धमा चाहिँ हाम्रो अर्को हाम्रो साथी हाम्रो नायकजीले चाहिँ राख्नुहुनेछ। र अरू कुरामा केही कमी कमजोरी र त्यसलाई सुधार गर्नु छ भने तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ भने।
सदस्यज्यू।